तर अहिले म आफै हुँदाखेरि त्यही हो, कसैबाट सहयोग पाएको छैन। हजुरहरूले प्लिज अन्यथा नसोच्नु होला। यदि सहयोग गर्न सक्नुहुन्छ सहयोग गर्नु, सहयोग गर्न सक्नुहुन्न मलाई अन्यथा भने नसोच्नु होला, नराम्रो कमेन्ट पनि नगरिदिनु होला। धन्यवाद।
अहिले चाहिँ उहाँहरूले के भन्नुभएको थियो भने अस्ति म यही दसैँको टिकाको 3 दिन पछाडि पनि म इमर्जेन्सीमै पुर्याएको थियो। त्यतिखेर पनि मलाई एकदम धेरै दुखेर यस्तो मेरो दुख्दाखेरि चाहिँ जब मलाई त्यो बिमारी च्यापेर आयो मेरो हात खुट्टा खुम्चेर आउँछ होइन, त्यस्तो हुँदो रहेछ। अनि त्यो भएपछि त्यतिखेर पनि मेरो छिमेकी दाइले पुर्याइदिनु रहेछ हस्पिटलमा। अनि त्यो पछाडि मलाई जब होस आयो त्यो गरेपछि त्यतिखेर पनि मलाई प्रब्लम थियो, घरमा मसँग खर्च थिएन, उहाँहरूले हस्पिटलमा लगेर छोडिदिनु भएको रहेछ। पछि मैले कजन अङ्कलसँग मैले पैसा मागेर मोबाइलमा फोन लगाएर पैसा मागेर अनि त्यो पछाडि पैसा ल्याएर बिल तिरेर म डिस्चार्ज भएर आएको।
अनि तपाईँले अब आर्थिक रूपमा असहज भइरहेको अथवा आफूलाई आर्थिक रूपले नपुगिरहेको यो कुरा तपाईँले सञ्चार माध्यममा बताइराख्दाखेरि तपाईँका घरमा पक्कै पनि श्रीमानहरू हुनुहुन्छ अथवा विवाह त गर्नु नै भएको छ, बालबच्चा पनि छन् भनिराख्नु भएको थियो अफ the रेकर्ड कुरा गर्दा हामीसँग।
हजुर हजुर, छोरी छ।
त्यो श्रीमानहरूले सहयोग गर्ने अथवा उपचारको क्रममा अगाडि तपाईँलाई अगाडि बढाउने उपचार गर्ने क्रम चाहिँ के अब चाहिँ हुँदैन भनेर आश मार्नु भएको कि अथवा नगर्नु भएको कि के हो यो?
मेरो श्रीमानले चाहिँ अब पहिलादेखि नै मलाई मेरो नानी 4 महिना हुँदाखेरि नै छोडेको हो। उहाँ अर्कैसँग हुनुहुन्न अहिले।
तपाईँहरूसँगै हुनुहुन्न अहिले त्यसो? हजुर,
अनि उहाँ कहाँ बस्नुहुन्छ के गर्नुहुन्छ मलाई त्यो केही पनि थाहा छैन। म आफ्नो छोरीलाई हुर्काउँदै र पढाउँदै आफै उ गरेर काम गरेर खान्छु। अनि त्यो गर्दै क्रममा चाहिँ लकडाउन भयो, लकडाउन पछि मेरो जब पनि गयो। त्यो पछाडि फेरि जेठको अन्तिमदेखि मेरो सुरुवात भएको चाहिँ टाउको दुख्ने, कहिले घाँटी एकपट्टि साइडमा दुख्ने, कहिले हात एक साइडमा नचल्ने, त्यस्तो त्यस्तो हुँदा हुँदै अनि लास्टमा हजुर जेठ अन्तिममा मलाई त्यो भएर असारको 1 गतेतिर चाहिँ मेरो भर्नै भइसकेको थियो हस्पिटलमा, म प्यारालाइज भइसकेको थियो।
लकडाउन पछि नै तपाईँ बिरामी हुनुभएको? ए, अनि भनेपछि तपाईँको घरसँग भन्दा घरभन्दा तपाईँ टाढा हुनुहुन्छ धेरै वर्ष, कति वर्षदेखि, कति महिनादेखि?
नानीले 4 महिना हुँदादेखि नै टाढा हो।
अहिले नानी कति महिनाको, कति वर्षको?
नानी अब 11मा राउन्डिङ छ होइन, यो मङ्सिर नै 11 वर्षमा पुग्न लागेको छ।
11 महिना भनेपछि 10-11 वर्ष भयो तपाईँको घरसँग सम्बन्ध नरहेको।
हजुर, छैन मसँग। हजुर,
अनि आफ्नो अधिकार आफ्नो घरसँग माग्नु भएन?
मैले त्यस्तो मागेन पहिला चाहिँ। अब म आफ्नै नानी पनि सानो थियो, स्कुल हाल्ने एउटा तर्खरमा थियो मैले होइन, 2.5 वर्ष नानीले पुग्दाखेरि चाहिँ। अनि त्यतिखेर चाहिँ जब मेरो बुढाले चाहिँ अब मलाई ऊ समेत गरेको थियो कि एउटा गुन्डा बाटी ल्याएर नानीलाई कोसेर पनि।
होइन, यो उपचारकै लागि मात्रै अहिले कुरा गरौँ, अन्य कुरामा नजाउँ।
हजुर,
जस्तो उपचारको लागि चाहिँ सहयोग तपाईँले अथवा मलाई उपचार गर्नुपर्छ भनेर चाहिँ घरमा अपिल गर्नुभयो, माग गर्नुभयो कि भएन? अथवा उहाँहरू पनि केही छैन कि तपाईँको घरपट्टि पनि, अथवा केही भएर पनि तपाईँले उपचार नपाउनु भएको हो कि?
घरपट्टि चाहिँ मेरो कुनै कन्ट्याक्ट पनि छैन अहिले। अनि मेरो माइती पक्षमा चाहिँ अब पहिला म आफै कमाउने खाने, 1 वर्षमा जान्थ्यो माइतीमा चाहिँ घरमा चाहिँ। अनि दाइको पनि आफ्नै फ्यामिली हेर्नलाई त्यस्तैमा ठिक्क छ, भाइको पनि त्यस्तै हो, फ्यामिली हेर्ने मात्र। अनि त्यो पछाडि अब अलिअलि उहाँहरूले अस्ति म जब बिमारी भएर आइसियुमा हुँदाखेरि उहाँहरूले जति सक्नुभयो उहाँहरूले खर्च गर्नुभयो, त्यो पछाडि उहाँहरूले पनि गर्न सक्नु भएन, त्यो कारणले।
भनेपछि माइती पक्षको आर्थिक अवस्था तपाईँको त्यस्तो सुदृढ अथवा छैन, तर घरपट्टिले तपाईँलाई हेर्नु नै भएको छैन।
हजुर हजुर हजुर।
तपाईँको विवाह चाहिँ कसरी भएको थियो?
विवाह चाहिँ मेरो त्यस्तै हो, चिनेको चिनजान भएर त्यही 3 महिना हुँदाखेरि अलि धम्की जस्तो दिने, अब त्यस्तो त्यस्तो कारणले मेरो बिहे भयो।
कस्तो धम्की भनेको? धम्की गर्दै बिहे गर्नु?
अब यस्तो हो, तिमी मसँग बिहे गरेनौ भने म यो गर्छु त्यो गर्छु, अथवा यहाँसम्म कि मारिदिन्छु, अथवा त्यस्तो त्यस्तो पनि कुराहरू गर्नुभएको थियो। मेरो अलिकति डर, म पहिलादेखि नै अलिक डराउने त्यस्तो स्वभावको थियो होइन। मेरो दिदीले मेरो घरमा पनि फ्यामिलीले भन्नुहुन्थ्यो, ऊ धेरै नबोल्ने, डराउने, लुकेर हिँड्ने त्यस्तो खाले भन्नुहुन्थ्यो होइन। त्यो कारण पनि त्यो डरमै नै मैले बिहे गरेँ। बिहे गरेपछि चाहिँ उहाँले नानी जन्मेपछि छोडिदिनु भएको।
कस्तो फोनमा धम्की अथवा के भन्नुहुन्थ्यो, कस्तो भन्नुहुन्थ्यो?
फोनमा पनि अलिअलि धम्की दिनुभएको थियो, त्यो कारण मैले भेट्नै चाहेको थिएन लास्टमा चाहिँ। अनि एकचोटि लास्ट टाइम हो, तपाईँले म केही पनि त्यस्तो असर गर्दिनँ, भेट्न आऊ न भने। भेट्न गएपछि चाहिँ उहाँले चाहिँ अब खुकुरी निकालेर होइन त्यस्तै त्यस्तै अलिकति तिमी मसँग गएन भने यस्तो गर्छु उस्तो गर्छु, अब त्यही हिसाबले म डराएर चाहिँ अनि मैले हुन्छ भनेर त्यो पछाडि बिहे भएको थियो।
तपाईँले बिहे गर्नुभयो, परिवारले मानेर बिहे गर्नुभयो कि नमानी?
हजुर, परिवारको उनीहरूको परिवारले पनि त्यति मलाई उ गर्न स्वीकार्नु भएको थिएन। मेरो घर माइती पक्ष त झन् स्वीकारेकै थिएन।
कसैले स्वीकार नगरी बिहे गर्नुभयो, त्यो बिहे धेरै समय पनि टिकेन।
हजुर। हजुर।
यो मैले जोड्न चाहेको दर्शकवृन्द, उहाँको आर्थिक अवस्था अथवा आर्थिक व्यवस्थापनको स्रोतहरू न माइती पक्ष न घर पक्ष नरहेको उहाँले बताउनु भएको थियो र त्यसै अनुरूप चाहिँ मैले अलिकति यसलाई स्पष्ट पार्न खोजेको थिएँ।
हजुर।
जस्तो पछिल्लो समय अब तपाईँको छोरो 11 वर्षको भयो भनिराख्नु भएको थियो, छोरी माफ गर्नुहोला, छोरी 11 वर्षकी भइन् अहिले पढ्दैछिन् भनेर भन्नुभएको थियो।
छोरी।
उनको खर्चको व्यवस्थापन चाहिँ तपाईँले कसरी गरिराख्नु भएको थियो त?
अहिले चाहिँ मेरो कुनै पनि त्यस्तो उ भएको छैन र पहिला सुरुमा मलाई दुबईबाट 35,000 पाएको थियो। अनि त्यसले मलाई एक महिना पुगेको।
होइन, योभन्दा अगाडि तपाईँले छोरीलाई पढाउने ओर्ने खर्च कसरी जो गर्नुभएको थियो?
ए त्यतिखेर चाहिँ म आफै कमाउँथ्यो, म आफै थाङ्गा जब गर्थ्यो, थाङ्गा पेन्टिङ गर्छ होइन।
जब गर्नुहुन्थ्यो? हजुर
ठेकदार मेरै ठुलो मम्मीको छोरा हुनुहुन्छ, उहाँबाट मैले खर्च सर्च उ गर्ने, छोरीलाई पढाउने सबै म आफैले गर्ने हो।
हजुर। अनि बिरामी भएदेखि चाहिँ तपाईँले जब छोड्नुभयो?
बिहे त्यही बिमारी भएकोदेखि चाहिँ अब लकडाउनले कारणले पनि अब जब अलिकति उ भएको थियो। अनि त्यो पछाडि बिहे, अनि त्यही बिमारी पछाडि चाहिँ मैले काम गर्ने सक्ने अलिकति क्षमता भएन, त्यो कारणले चाहिँ जब पनि छुटिसक्यो।
तपाईँले योभन्दा अगाडि पनि धेरै भिडियोहरूमा चाहिँ आर्थिक अवस्था अलिकति ठिक छैन भनेर चाहिँ तपाईँले सहयोगको लागि अपिल पनि गरेको मैले भिडियोहरू हेरेको छु।
हजुर। हजुर।
जस्तो तपाईँलाई सहयोग कतिको आएको छ, कसले कति गर्नुभएको छ, अथवा त्यसलाई तपाईँले सही सदुपयोग गर्नुभएको छ कि छैन, के छ?
यस्तो भएको थियो, दुबईबाट मलाई 35,000 पाउँदाखेरि चाहिँ मसँग हस्पिटल जानुपर्ने, चेकअप गर्नुपर्ने टाइम आइसकेको थियो, मसँग जाने पैसा थिएन। अनि एउटा दाइसँग मैले सापट गरेर दिन्छु म उहाँबाट दिएपछि तपाईँले दिन्छु भनेर त्यसरी उ गरेर त्यसैमा एक महिनालाई पुगेको थियो 35,000ले। त्यतिखेर मेरो एमआरआईदेखि लिएर सिटी स्क्यान सबै पनि गरेको थियो, रगत चेकहरू गरेको थियो। त्यतिखेर 35,000 एक महिनालाई पुगेको थियो। अनि त्यो पछाडि मै बस्ने चन्द्रगिरी नगरपालिका वडा नम्बर 5 समथिङ, अलिकति मलाई कन्फ्युज भयो होइन। अनि उहाँको वडा अध्यक्षले चाहिँ अस्ति दसैँमा 10,000 रुपियाँ दिनुभएको थियो। अनि त्यहीँको उहाँकै बुहारी मार्फतबाट पनि आमा समूहबाट 4,000 दिनुभएको थियो। अनि यो अस्ति मैले भिडियो बनाएकोदेखि चाहिँ युकेबाट एउटा दाइले मलाई 5,000 पठाइदिनु भएको थियो, त्यति हो, अरूबाट मैले कसैबाट पाएको छैन।
जस्तो तपाईँलाई मासिक उपचार खर्चको लागि अहिले व्यवस्था के छ, व्यवस्था कसरी गरिराख्नु भएको छ त? मासिक खर्च कति लाग्छ तपाईँको?
मासिक त त्यही हो 15 देखि 20,000। अनि त्यस्तो मैले औषधि मात्र ल्याएँ भने त्यति लाग्छ। अब डाक्टर चेकअप।
जस्तो तपाईँ मैले थोरै अलिकति जोड्न चाहेँ, तपाईँको यो समस्या जुन डाक्टरले भनिराख्नु भएको छ यो निको हुने समस्या अथवा निको नहुने खालको यो रोग के हो, कसरी निको हुन्छ, खर्च कति लाग्छ अथवा के भन्नुभएको छ डाक्टरले, अलिकति यो बताइदिनुहोस् न पहिला।
हजुर। उहाँहरूले यस्तो पहिला सुरुमा चाहिँ अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। अस्ति चाहिँ अपरेसनमा धेरै मान्छे सफल भएको छैन, तैपनि तपाईँको निम्ति त तपाईँ छोरीको लागि भए पनि बाँच्नुपर्छ, त्यो कारणले सकेसम्म तपाईँ औषधि खाएर 1-2 वर्ष कति हुन्छ औषधि खानुहोस्, औषधिबाटै ठिक हुन्छ। अनि तर कति वर्ष लाग्छ हामी पनि अब कन्फर्म भन्न सकिँदैन, उहाँले त्यसो भन्नुभएको थियो। डाक्टर अविनाशले हेर्नु भएको छ मेरो केसहरू, उहाँले ह्यान्डल गर्नुभएको छ, उहाँ आफैले पनि देख्नु।
ए कति वर्ष लाग्छ टुङ्गो हुँदैन, तर 1-2 वर्षमा ठिक पनि हुनसक्छ भन्नुभएको छ।
हजुर। होइन, 1-2 वर्षमा भन्नलाई चाहिँ म असार 15 गते मेरो डिस्चार्ज भएको थियो, त्यतिखेर जति पनि रगत जमेको छ, अस्ति यो भदौमा मेरो एमआरआई गर्दाखेरि पनि रगतको टिको त त्यतिकै छ होइन, त्यो कुनै पनि घटेको छैन।
हजुर हजुर हजुर।
अनि त्यो कारण चाहिँ 3-4 वर्ष जति वर्ष लाग्छ तपाईँ मेडिसन नै खानुहोस्, मेडिसनबाटै उ गर्नुपर्छ, तर अलिकति नसा खुल्यो भने अपरेसन गर्नुपर्छ चाहिँ भन्नुभएको थियो।
ए भनेपछि यो तपाईँको जति लागे पनि अहिले औषधि जुन किनिराख्नु भएको छ अथवा हस्पिटलको खर्च तपाईँको कसरी गरिराख्नु भएको छ, कति हुन्छ, मासिक रूपमा खर्च गर्नुपर्ने हुन्छ कि अथवा कतिचोटि चेकअप गर्न जानुपर्छ, महिनाको कति खर्च गरिराख्नु भएको छ?
महिनामा त त्यही 15 देखि 20 या 25,000 लाग्छ होइन।
हजुर,
अब पैसा नहुँदाखेरि चाहिँ त्यही हो, यतिकै हस्पिटल जान्छु अनि औषधि ल्याएर जान्छु, त्यही हो।
15-20 हजार 25,000 रुपियाँ महिनाको खर्च लाग्न सक्छ तपाईँलाई।
हजुर
अनि पैसा एक महिनामा 15-20 हजार 25,000 व्यवस्था गर्ने तपाईँको अहिले अवस्था कतैबाट पनि छैन।
छैन त्यस्तो। अनि यो महिनामा पनि सायद म आउने त इच्छा थिएन होइन।
हजुर
मेरो छोरी आफैले चाहिँ मम्मी जानु न एकचोटि भयो भने फेरि एउटा भिडियो बनाउनु, अनि त्यो पछाडि न कसैले सहयोग गर्नुहुन्छ कि त्यही भएर गर्नुभएको थियो होइन।
हजुर।
मेरो छोरी एकदम मेरो लागि चिन्ता लिनुहुन्छ, म बाबाले पनि छोडेर जानुभयो, तपाईँ पनि यस्तो हुनुहुन्छ, म त एक्लै पर्छु त्यही भन्नुहुन्छ होइन।
अनि त्यही कारणले पनि मैले यो महिनामा पनि अब त्यो कसैले दिएको छैन। मेरो औषधि भनेको 25-26 गते अब त्यतिसम्मलाई मात्र छ होइन, अरू औषधि मेरो सकिन लागिसकेको छ। अनि मसँग अहिले त्यही पैसा पनि छैन, जम्मा घर खर्च त्यही 2000 भयो, त्यही जति 1500 जति छ होइन। अब छोरीलाई दिनकै टिफिन पनि पठाउनु पर्छ र स्कुल पढाइरहेको छ अहिले। अनि त्यो कारण पनि मैले चाहिँ अस्ति सोचेको थिएँ अब म केही पनि गर्दिनँ छोरी, तिमी जसरी हुन्छ यताउता सहयोग अब कसैले गर्छ होला, तिमी पढेर ठुलो मान्छे बन, अब सक्यो भने सकेन भने अब केही काम गर, अब चाहिँ तिमी पनि सक्ने भइसक्यो, म अब सक्दिनँ, म औषधि पनि खाँदिनँ, अब यो औषधि सके पछाडि जतिसम्म मलाई भगवान्ले बाँच्न दिन्छ त्यतिसम्म म बाँच्छु, त्यो पछाडि म जे हुन्छ हुन्छ भनेर म त्यही निर्णय लिइसकेको थिएँ। अनि लास्टमा छोरीले धेरैचोटि घर गरेपछि चाहिँ यहाँ मैले सिर्जना बहिनीसँग मैले कुरा गरेर अहिले म यहाँसम्म आएको छु।
जस्तो दर्शकवृन्द, एउटा पीडा हुन त अनुहार खानदानी अनुहार देखिन्छ, यहाँ हामीसँग जो रहनु भएको छ बहिनीको खानदानी अनुहार देखिन्छ, तर अनुहारले मात्र हुँदो रहेनछ, भित्री पीडा एकदमै दर्दनाक हुँदो रहेछ। उहाँलाई 10-15 हजार, 20 हजार, 25 हजार यो ठेगान नभएको रकम खर्च हुने रहेछ। कुनै महिना चेकअप गराउनु पर्ने, अन्य खर्चहरू गराउनु पर्ने, कुनै महिना अलिकति कम लाग्ने, 15,000 कम्तीको पनि औषधि केही गर्नु नपर्दाको अवस्थामा किन्नुपर्ने पीडा हामीलाई भनिराख्नु भएको छ। अनि छोरीको पढाउनेदेखि लिएर सबै कुरो आफैले व्यवस्थापन गर्नुपर्ने, पक्कै पनि यहाँ भाडामा बस्नुभएको छ कि तपाईँ के घरै छ, के छ?
घर मेरो छैन अहिले, पहिला म भाडामा बस्थेँ र अहिले बिमारी भएकोदेखि त्यति घरमा बस्छु।
अहिले तपाईँलाई बस्ने खर्च चाहिँ लागिरहेको छैन, खाने खर्च, बस्ने खर्च।
भाडा तिर्नु पर्दैन, अरू चाहिँ खाने खर्च छोरीलाई र मेरो मेडिसिनको लागि सबै म आफै गर्ने हो।
यही अवस्थाबीच गुज्रिरहेकी ओस्मी तामाङ आज हामीसँग जोडिनु भएको छ, पुनः जोडिनु भएको छ। सहयोगका लागि आश्वासन निकै नै आए, सञ्चार माध्यमहरूले पनि धेरै सञ्चार माध्यमहरूले सहयोग जुटाइदिएको छु भनेर पनि भने, तर पछि केही समय 2-4 दिन अथवा हप्ता दिन, 10 दिन, 15 दिनपछि कोही ब्लक भए, कोही सम्पर्कमा आउन चाहेनन्, मैले उठाइदिएको रकम भनेको पैसा पनि मेरो हातमा परेन भनेर उहाँले अघि गुनासो गरिराख्नु भएको थियो अफ the रेकर्डमा। के यो सत्य हो?
हजुर सत्य हो। म अस्ति इमर्जेन्सीमा लाँदाखेरि पनि मसँग पैसा थिएन, पैसा भनेको 2000 थियो सिर्फ मसँग गोजीमा। त्यति हो नि। अब छोरी सानै थियो होइन, छोरी आएको थियो मेरो उसमा के अरे कुरुवाको लागि छोरी आएको रहेछ, एउटा दाइले कारमा हालेर पुर्याइदिनु भएको रहेछ हस्पिटलसम्म। त्यो पछाडि त्यतिखेर मैले अङ्कललाई सापट मागेर अब 10,000 सापट उ गरेर अनि अर्को दाइले पनि तिर्नु भएको थियो, त्यताउता गरेर उनीहरूलाई चाहिँ मलाई अहिले दिनु पर्दैन, तिम्रो जहिले हुन्छ त्यतिखेर तिर भन्यो। त्यो अङ्कलको चाहिँ अलिकति मागिरहनु भएको थियो होइन।
जस्तो तपाईँलाई नि, जस्तो कतिपय व्यक्तिहरूले चाहिँ देश विदेशबाट फोन गरेर मैले यति जुटाइदिएको छु, यति जम्मा भएको छ, म पठाइदिन्छु भनेर पनि भन्नुभएको थियो भनेर अघि भन्नुभएको थियो, के हो त्यो अलिकति तपाईँ आफै बताइदिनुहोस् न दर्शकवृन्दहरूलाई।
त्यो चाहिँ सत्य हो। पहिला मलाई यस्तो मेरो निम्ति बोल्ने मान्छे पनि छैन, किनभने मेरो बहिनीहरू सानै छ, उनीहरूलाई अलिकति ऊ पनि लाग्छ, बिमारी पनि भएको छैन उनीहरू होइन। अब कसैले मेरो निम्ति बोलेर हिँड्छ र अलि यस्तो कुराबाट अलि टाढै हुनुहुन्छ उहाँहरू। अनि त्यो पछाडि मैले चाहिँ म आफै पनि कसैको ऊ नै नगरिकन म यस्तो बिमारी भइसक्यो, यस्तो छु, प्लिज मलाई सहयोग गर्नु न भनेर म आफैले मेरो रिपोर्टहरू पठाएर त्यस्तो गर्दाखेरि एउटा मलेसियाबाट एउटा दाइ, मैले उहाँको अलिकति ऊ हुनसक्छ, नाम खोल्न चाहन्न होइन। अनि उहाँले चाहिँ ठिक छ नानु म गरिदिन्छु, तर तामाङ नै मेरै थरको हुनुहुन्थ्यो होइन, ठिक नै हुनुहुन्थ्यो उहाँ। अनि पछि म तपाईँको निम्ति यस्तो यस्तो गरिदिन्छु, डकुमेन्टहरू पठाइदिनु भन्यो। मैले डकुमेन्टहरू पठाइदिएँ र मेरो नागरिकताको फोटोकपी पनि पठाइदिएँ। अनि लास्टमा 3 दिनसम्म यति हजार उठ्दैछ नानी तिम्रो नामबाट भन्ने मान्छे नेपाली 16,000 भन्नुभएको थियो।
कति उठेको छ भन्नुभएको थियो? हजुर,
अनि त्यो पछाडि चाहिँ उहाँले 3 दिन पछाडि चाहिँ मलाई ब्लक गरिदिनु भएको रहेछ।
भनेपछि तपाईँको नामबाट उहाँले पैसा उठाउनु भयो, त्यसपछि तपाईँलाई पठाउनु भएन, ब्लक गरिदिनु भयो।
त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन होइन, सायद भगवान्लाई थाहा छ होला। उहाँले मलाई न झुटो बोल्नु भएको छ कि सत्य बोल्नु भएको छ त्यो मलाई थाहा छैन। तर त्यो पछाडि मेरो अनिता कुइकेल भन्ने अहिले पनि साथी हुनुहुन्छ मलेसियामा होइन, अनि उहाँले पनि मेरो डकुमेन्टहरू पठाएर यस्तो यस्तो मेरो साथी यस्तो अवस्थामा छ, सहयोग गरिदिनु न भनेर ठुल्ठुलो कम्पनीहरूलाई भन्दाखेरि चाहिँ ए पीडितसम्म पैसा पुग्दैन, जसले पनि लिन्छ, यसरी खाइदिन्छ, कसरी सहयोग गर्ने, त्यस्तै कुरा आयो रे भनेर भन्नुभएको थियो। त्यो पछाडि मैले चाहिँ यस्तो यस्तो भएको थियो मलेसियाबाट, न त्यही मान्छेको कुरा गर्नुभएको हो कि के हो थाहा भएन, त्यस्तै कुरोहरू गर्नु गरेँ।
अनि त्यो पछाडि पनि छैन। अब धेरैले भन्नुभएको थियो, अब डकुमेन्ट पठाऊ भन्छ, तिम्रो कस्तो के छ कुराहरू गर्नुहुन्छ, अनि सबै कुराहरू बताउँछु। लास्टमा मलाई कुनैले पनि सहयोग गर्नुभएको छैन।
जस्तो सञ्चार माध्यमको नाम लिएर पनि कतिले चाहिँ पैसा उठ्यो भनेर भन्नुभयो चाहिँ, तर मसँग आइपुगेन भनेर पनि भनिराख्नु भएको छ। कसले गर्यो, कहाँबाट त्यस्तो कुराहरू भयो? तपाईँ
त्यो मेरो अगाडिको भिडियो हाल्दाखेरि चाहिँ मैले धेरैले मलाई अलिकति प्रब्लम भयो, त्यो कारणले मैले चाहिँ डिलिट गरिदिनु पनि भनेको थियो, तर कतिले डिलिट गर्नुभएको रहेछ। अनि एउटा 24 अपडेट उहाँ दीक्षांश खड्का हुनुहुन्छ, उहाँ भाइलाई सोद्धाखेरि चाहिँ तपाईँहरू त मिडियाकर्मी हो, तपाईँहरूलाई थाहा हुन्छ कुन कुन उसले मिडियाले उ गर्नु भएको छ, चेक गरिदिनु अथवा सोधिदिनु, मैले त्यो कुरो गर्नुभएको थियो। गर्दाखेरि अनि उहाँले चाहिँ अनि यस्तो यस्तो भएको छ, हामी अहिले डिलिट गर्दिनँ, उहाँको निम्ति पैसा आइसकेको छ, अनि पछि उहाँलाई नै भेट्छु, यो पैसा दिएपछि चाहिँ हामी डिलिट गरे पनि जे गरे पनि गरौँला भनेर भन्नुभएको थियो अरे। अनि मैले चाहिँ भनेँ मलाई अहिले एकदम तत्कालै मलाई समस्या परिरहेछ। अब मलाई एक्ज्याक्टली थाहा छैन, मैले कति कुराहरू अलिकति मैले दिमागमा रहँदैन होइन, बिर्सिँदै पनि आउँछ, मलाई अलिकति कन्फ्युज भयो क्या, मिडियाको नाम मलाई थाहा भएन।
कुन मिडियाले चाहिँ त्यस्तो भन्यो अथवा को हो त्यो? हजुर,
अनि सायद यति भन्दा उहाँहरूले बुझ्नुहुन्छ होला, उहाँहरूले पनि यो भिडियो हेर्नुहुन्छ भने। अनि यदि मेरो नाममा उडेको छ भने उहाँहरूले अब उहाँहरूले कति राख्नुहुन्छ त्यो मलाई थाहा छैन होइन। अब अलिअलि भए पनि मलाई पाएर समस्या टर्छ भन्ने एउटा उ छ, त्यही हो।
नरुनुहोस् ओस्मीजी, अवश्य पनि दिल भएका दर्शकहरूले पनि हेरिराख्नु भएको छ हाम्रो भिडियो। अवश्य पनि तपाईँलाई केही न केही उपचार खर्च पक्कै पनि सहयोग गर्नुहुनेछ। र देश विदेशबाट हेर्नुहुने दर्शकवृन्दहरू, वास्तविक पीडितसम्म सहयोग पुगोस् भन्ने उद्देश्यले तपाईँहरूले दिएको सहयोग पुगेको छ कि छैन, आगामी दिनहरूमा अथवा विगतमा तपाईँले सहयोग गरेका सहयोगहरू वास्तविक पीडितसम्म अथवा पीडित भए ठाउँमा प्रत्यक्ष रूपमा तपाईँले गरेका सहयोगहरू पुगेका छ कि छैनन्, ती कुराहरू पनि ख्याल गर्दै आगामी दिनहरूमा वास्तविक पीडितमा कसरी सहयोग पुग्छ त्यो कुरालाई पनि मध्यनजर गरिदिनु होला। आज ओस्मी तामाङ आज हामीसँग हुनुहुन्छ। उहाँ वास्तविक पीडित जसलाई भोलिदेखि औषधि खाने सम्म मसँग पैसा छैन भनेर हामीलाई बारम्बार सम्पर्क गरेपछि उहाँले आफ्ना सम्पूर्ण रिपोर्टहरू हामीलाई देखाइसकेपछि, उहाँले आफ्ना छोरीसँग गरेका सम्पूर्ण कुराहरू हामीले थाहा पाइसकेपछि उहाँको यो एक प्रयास हामीले पनि उहाँको एउटा भिडियो बनाउने प्रयास गरेका छौँ र उहाँको वास्तवमै आर्थिक अवस्था हामीले अलिकति कमजोर नै देखेका छौँ। उहाँले कुनै कुरा लुकाएर हामीसँग चाहिँ यो पीडा मात्रै देखाउनु भएको भए त्यसको भागीदार उहाँ स्वयं नै हुनुहुनेछ। तर हामीले अहिलेसम्म देखेको अवस्थामा उहाँ वास्तविक पीडित नै हुनुहुन्छ। उहाँले आफ्नो पीडा लुकाउन भन्दै गर्दा पनि हामीले एउटा सरल भाषामा उहाँसँग कुराकानी गर्दा पनि उहाँका पीडाहरू बाहिर निक्लिरहेका छन्, आँसुका रूपमा हामी देखिरहेका छौँ। दर्शकवृन्द, यदि तपाईँ ओस्मी तामाङलाई प्रत्यक्ष रूपमा आफै सहयोग गर्न चाहनुहुन्छ भने ओस्मीजी तपाईँलाई सहयोग गर्नु पर्यो भने कसरी गर्नुहुन्छ दर्शकवृन्दहरूले बताइदिनुहोस्। तपाईँ आफै आफ्नै प्रत्यक्ष रूपमा तपाईँ आफ्नै खातामा पैसा आउने गरी अथवा आफ्नै खातामा सहयोग आउने गरी आफैलाई प्रत्यक्ष रूपमा सहयोग आउने गरी तपाईँले अलिकति अपिल गरिदिनुहोस्।
होइन, मलाई चाहिँ यति हजुरहरूले यति साँच्चीकै सहयोग गर्न चाहनुहुन्छ र मलाई कुनै नेगेटिभ कुराहरू चाहिएन होइन। तर अस्ति पनि मैले भिडियो अपलोड गर्दाखेरि कतिले चाहिँ मलाई अब यस्तो वाहियात यस्तो काम गरेको भन्नुहुन्थ्यो, कतिले चाहिँ अब मसँग बिहे गर्यो भने म उपचार गरिदिन्छु, त्यस्तो त्यस्तो कुराहरू प्लिज कसैले पनि मलाई नराखिदिनु होला र मिस कल पनि नहानिदिनु होला। यदि मैले देशबाट विदेशतिर मैले मिस कल गरेपछि मैले कल ब्याक गर्ने पैसा भएको भए म आफै मेडिसिन खान्थ्यो। यो मिडियासम्म आएर मैले बिन्ती गरिरहनु पर्ने जरुरी थिएन। त्यसैले कसैले पनि मलाई मिस कल नगरिदिनु होला र राम्रो रूपले सोचेर तपाईँहरूले यदि मलाई सहयोग गर्न चाहनुहुन्छ भने भोलि गएर मैले पनि त कुनैलाई सहयोग गर्न सकिन्छ होला, म पनि ठिक भयो भने अनि मेरो आमा छोरीलाई बचाइदिनु। अब त्यसको लागि चाहिँ मेरो वास्तविक नाम नै मेरो ओस्मी तामाङ हो, ओस्मी तामाङमै मेरो नागरिकता छ होइन। त्यसमै तपाईँहरूले पैसा पठाउनु पनि सक्नुहुन्छ यदि विदेशमा हुनुहुन्छ भने आइएमबी गरिदिनुहोस् र नेपालमा हुनुहुन्छ भने यदि तपाईँहरूले पत्याउनु भएको छैन मेरो भिडियो हेरेर भने मसँगै पुग्नको लागि चाहिँ मलाई नै कन्ट्याक्ट गर्नुहोस्। त्यो पछाडि मेरो रिपोर्टहरू सबै हेर्नुहोला, मेरो छिमेकी अथवा यताउता बस्नेहरूलाई पनि बुझ्न सक्नुहुन्छ होइन, म कस्तो मान्छे थियो र कस्तो बिमारी थियो भन्ने कुरा।
र अस्ति हालेको पुण्य गौतमले मलाई हस्पिटल पुर्याउनु भएको त्यो भिडियो पनि हजुरहरूले हेर्नुभयो होला सायद। त्यतिखेर पनि मलाई एकदम पीडा भएरै उहाँहरूले पुर्याइदिनु भएको थियो। र फोन गर्नको लागि चाहिँ मेरो 9818609580मा फोन गरिदिनुहोस्।
फेरि एकचोटि भनिदिनुहोस् त।
9818609580मा फोन गर्दाखेरि मेरै नम्बर हो, मलाई डाइरेक्टली भेट्न पनि सक्नुहुन्छ।
98 18 60 95 60 95 80।
60 95 80।
ओस्मी तामाङ वास्तविक पीडित हुनुहुन्छ।
हजुर
उहाँको टाउकोमा भएको आन्द्रामा खुन जमेको छ दर्शकवृन्द, र त्यसको लागि अपरेसन गरियो भने बाँच्ने सम्भावना निकै नै कम हुन्छ।
हजुर
यसलाई अहिले तपाईँ दबाई नै खानुहोस्। यदि त्यो जुन जमेको ब्लडले चाहिँ थोरै मात्रै बाटो दियो भने पनि अपरेसन गर्न सकिन्छ, त्यसपछि तपाईँको अपरेसन सफल हुन्छ।
हजुर
अहिले कम्प्लिटली ब्लकेज छ, जसको कारणले गर्दाखेरि उपचार अहिले नै अपरेसन सम्भव छैन।
हजुर
अहिले केही वर्ष, केही महिना र यो वर्षौँ पनि लाग्न सक्छ। जबसम्म केही बाटो लिँदैन तबसम्म उपचार औषधि खाइराख्नुपर्छ तपाईँले भनेर डाक्टरले पनि बताउनु भएको, उहाँले हामीलाई रिपोर्टहरू पनि देखाउनु भएको थियो।
हजुर।
र उहाँको यो अवस्थाबाट धेरै ठुलो सहयोग पनि उहाँले मागिराख्नु भएको छ छैन। दर्शकवृन्द, हामी देखिरहेका छौँ 50 लाख लाग्छ, 60 लाख लाग्छ, 1 करोड लाग्छ, 7 करोड लाग्छ भनेर जुन सहयोगहरू मागिराखेका हुन्छन् दर्शकवृन्दहरू धेरैले पनि। उहाँले वास्तवमा जुन 20,000, 15,000, 25,000 रुपियाँ लाग्छ, त्यो खर्च पनि म आफूले काम गरेर जो गरिरहेको थिएँ विगतमा, मैले छोरी पनि आफै पढाइरहेको थिएँ, खाने खर्च मैले व्यवस्था पनि गरिरहेको थिएँ। तर म आफै अहिले उपचारमा म आफै पनि बस्दा बस्दै ढल्ने, मेरो कहिलेकाहीँ चाहिँ शरीर मेरो चाहिँ प्यारालाइज हुने कारणले गर्दाखेरि मैले त्यो सहयोग आफूले काम गर्न सक्ने अवस्था छैन। म जहाँ काम गरेँ त्यहाँ लड्न सक्ने सम्भावना पनि छ, अवस्था छ, बारम्बार म लडेको छु। त्यो कारणले गर्दाखेरि मलाई ठ्याक्कै काम गर्न सहज हुँदैन। मैले अहिले कमाएर खाने अवस्था छैन भनेर उहाँले चाहिँ वास्तवमै सहयोग माग गर्नुभएको छ। नेपाली मन एकदमै ठुलो मन, धेरै दयालु मन हुन्छ। देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई सानोभन्दा सानो रकम मानिन्छ यो 20-25 हजार रुपियाँ मासिक रूपमा केही समयको लागि उपचार भयो भने उहाँ पक्कै पनि एउटा आफ्नै छोरीको भविष्यलाई बाटो देखाउन सफल हुनुहुन्छ। तपाईँले फेरि पनि एकचोटि आफ्नो नाम नम्बर दिनुहोला ताकि दर्शकवृन्दहरूले चाहिँ तपाईँलाई फेरि पनि पुनः त्यो अघि टिप्न भ्याउनु भएको छैन भने टिप्नुहुनेछ।
मेरो नाम चाहिँ ओस्मी तामाङ हो। म अहिले सतुङ्गल बस्छु। अनि मेरो नम्बर चाहिँ 9818609580 हो।
दर्शकवृन्द, पहिला पनि यो नम्बर दिइसकेपछि एउटा महिलाले नम्बर दिएपछि मिस कल आउने र एकदमै खालि दुःख दिने, मिस कल मात्रै आइराख्ने। त्यो मिस कल यदि मसँग फर्काउने पैसा भइदिएको भए म उपचारको लागि हस्पिटल जान्थेँ, मिस कल फर्काएर बस्दिनँ थिएँ भनेर उहाँले हामीलाई अफलाइनमा पनि रुँदै भन्नुभएको थियो। वास्तवमै पनि यदि तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने हामीले यहाँ नाटक देखाइरहेका छैनौँ, यहाँ हामीले तपाईँको कुनै एउटा सो चलाइरहेका छैनौँ, एउटा पीडा हामीले देखाइरहेका छौँ जुन पीडा चाहिँ आफ्नो घरभित्रबाट चाहिँ त्यो पीडा समाधानको सम्भावना कम भइसकेपछि सबैसँग यो पीडा समाधानको लागि अपिल गरेका हौँ। त्यो पीडा तपाईँको घरमा पर्न सक्छ, मेरो घरमा पर्न सक्छ। जसरी ओस्मीजीको घरमा ओस्मीजीलाई आज परेको छ, भोलि हामीलाई पनि पर्न सक्छ। त्यस समयमा फेरि हामीले त्यसरी नै तपाईँको हाम्रो पनि उपचारको लागि अपिल गर्नुपर्ने हुनसक्छ। त्यो समय नआओस्, तर आयो भने त्यो पनि पछाडि हट्नु हुँदैन। आजको लागि ओस्मीजीको यो पीडालाई मलम लगाउनको लागि देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई चाहिँ उहाँलाई सहयोग गरिदिनु हुन आग्रह गर्दै ओस्मीजीलाई आफ्ना अन्तिम भनाइहरू राख्न म आग्रह गर्दै आजको यो कार्यक्रम यहीँ समाप्त गर्दछु।
यस्तै हो। अब तपाईँहरूले यदि सहयोग गर्नुहुन्छ भने तपाईँहरूले ढुङ्गालाई पूजा गर्नु पर्दैन, मन्दिर जानु पर्दैन होइन। मलाई सहयोग गर्नुहोस्। मेरो छोरीको उज्जवल भविष्यको ऊ छ होइन। उसले सधैँ पनि भन्ने गर्थ्यो, म ठुलो भएपछि पढ्छु, तपाईँ निरोगी हुनुहुन्छ र म ऊ गर्छु, औषधि गर्छु, म यसरी डाक्टर बन्छु भन्ने उसको सपना थियो होइन। अहिले म आफै पनि बिरामी भएको छु र उसलाई मैले त्यो पढ्न सक्छु या सक्दैन त्यो मलाई थाहा छैन। यदि तपाईँहरूले मलाई अलिअलि भए पनि, एक गाँस भए पनि मलाई उ गरेर काटेर मलाई दिनुहुन्छ भने म अलि सन्चो भएपछि म पनि यतिकै बस्ने मान्छे होइन। पहिला पनि म आफै काम गर्थेँ, मैले हरेकलाई त पहिला पनि सहयोग गरेर हिँडेको थियो होइन। तर अहिले म आफै हुँदाखेरि त्यही हो, कसैबाट सहयोग पाएको छैन। हजुरहरूले प्लिज अन्यथा नसोच्नु होला। यदि सहयोग गर्न सक्नुहुन्छ सहयोग गर्नु, सहयोग गर्न सक्नुहुन्न मलाई अन्यथा भने नसोच्नु होला, नराम्रो कमेन्ट पनि नगरिदिनु होला। धन्यवाद।